भाइ आज हाम्रो संजोगले भेटियो है। टक्क लाएर आज एकदम झ्याउ लागेको थियो अनि काम गरेर एकदम टायर्ड पनि भएको थिएँ। टक्क लाएर यहाँ घाममा यहाँ हावा चल्ला भनेको झन् घाम लाग्छ त, झन् गर्मी पो हुन्छ झन्। चाहिँ फोहोर चाहिँ नगरे हुन्थ्यो के अरे होइन, अब फोहोर गरेपछि के गर्ने अब। सर र म चाहिँ टक्क लाएर चाहिँ यसो हावा खानलाई ल हाम्रो सरले यसो भिडियो खिच्नु छ। ए आमा मोमोका डल्ला जस्तो निकाले यार। ए भाइसँग यसो हल्का फुल्का चाहिँ यसो घुमेको थिएँ, खासै त्यसो राम्रोसँग त घुम्न पाइएन, तर गर्मी उमेरसम्म। Yes guys, welcome back to my new vlog होइन। ल अरू भाइ आज हाम्रो संजोगले भेटियो है। टक्क लाएर आज एकदम झ्याउ लागेको थियो अनि काम गरेर एकदम टायर्ड पनि भएको थिएँ। टक्क लाएर यहाँ घाममा यहाँ हावा चल्ला भनेको झन् घाम लाग्छ त, झन् गर्मी पो हुन्छ झन्। अनि हामी चाहिँ यहाँ टक्क यो पछाडि डाँडामा चाहिँ, यो डाँडाको नाम चाहिँ गेस गर्नु होला है, हामी कहाँ छ होइन, टक्क लाएर गेस गर्नुहुन्छ है त, अडियन्सले ठ्याक्क गेस गर्नुहुन्छ। यहाँ चाहिँ सब यो पब्लिक एरियामा बस्दाखेरि अलिकति यहाँ चाहिँ यस्तो ठाउँमा चाहिँ फोहोर चाहिँ नगरे हुन्थ्यो के अरे होइन। अब फोहोर गरेपछि के गर्ने अब, कसैको अब केही लाग्दैन, अब त्यही लिनुहुन्छ। ल अब एकछिन फ्रेस भएर बस्नु पर्ला एकछिन। ल म एकछिन यताउति टक्क टुक्क बस्छु होइन। एन्ड आज चाहिँ शनिबारको दिनमा चाहिँ यसो घुमघाम गरौँ भनेर हो। अनि अब माइक पनि छैन, ग्रुपको पनि छैन, केही पनि छैन, अब यत्तिकै बसिएछ होइन। अब यो चाहिँ अब तपाईँहरूले यो पछाडिको फ्रेममा चाहिँ म कहाँ छु भनेर चाहिँ तपाईँहरूले आफैले बताइदिनु होला। अनि त्यही भएर चाहिँ एकैछिन बसौँ अनि रमाइलो गरौँ भनेर हो होइन। रमाइलो भन्नाले अब रमाइलो भन्दा अर्को रमाइलो होइन, यसो कहिलेकाहीँ कामले गर्दाखेरि ह्याङ पनि हुन्छ, अलिकति विचार गरेर चाहिँ हिँड्नुपर्छ नि त। कहिलेकाहीँ अब जमाना खराब छ होइन, कसले के गर्छ कसले के गर्छ भन्ने जमाना खराब छ। अब त्यही हो। अब आज गरेर टक्क लाएर बसेपछि है, आज चाहिँ दिन चाहिँ घाम लाउने बित्तिकै ओडा हुन्छ। जस पोखरा चाहिँ अलिअलि अलिअलि नजिक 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 राम्रो देखेछ। अब कतिखेर पानी पर्छ, पानी पऱ्यो भने ढलनको घर त तात्तिनै जान्छ त्यहाँनिर यार है। ढलानको त तात्तिँदै नतात्तिने लास्टै चर्को भएपछि त ए चुलुलुलुल दिनदिनै नुहाउनु पर्ने जस्तो यार। त्यत हिजो नुहाएको अहिले फेरि गएर नुहाउनु पर्ला जस्तो छ। अब त्यहाँ बजारतिर पनि जानु छ, अब तरकारी सरकारी यताउति लिएर जानु छ। अनि त्यसपछि अब एकैछिन यहाँ एकैछिन बस्छु, अनि त्यसपछि अब के छ, अब हिँडेर हिँडेर डुल्ने कुरो नि अब जमाना खराब छ, कसैसँग केही गरेर उस गरेर भने पनि टट्टै विश्वास गर्न नि गाह्रो छ। आहा बल्ल हावा लाग्यो त यार, मजाको हावा लाग्यो त गाइजहरू। अब एकछिन पछि भेट्छु। लाग्यो यार केटा हो यार, टक्क लगाएर सुभाष सर र म चाहिँ टक्क लगाएर चाहिँ यसो हावा खानलाई निस्केको, फेरि कतिखेर हावा खाँदा खाँदै र पानीले फेरि हावा खाइदिएला फेरि त बर्बाद हुन्छ त फेरि यार, लास्टै बर्बाद भइदियो भने चाहिँ चिज हुन्छ साथीहरू यार। त्यस्तो चाहिँ नगरौँ हो, आमामामा त्यस्तो गर्ने भयो भने चाहिँ ठिक हुँदैन त होइन, बबालै बबाल मजा आउँछ। ल हाम्रो सरले यसो भिडियो खिच्नु छ। हस् ल सर, ल यसो भिडियो क्याप्चर हानौँ न त।
हजुर सर,
हजुर बोल्दै जाऊँ न, बोल्दै जाऊँ सर।
राम्रो भ्यू भयो। अनि के त हजुर खबर?
ए एकदम बवाल ठिक छ यार। आज त यसो झ्याउ लाएर शनिबार है, आफ्नो कामसाम गरिदियो टक्क लाएर,
कामसाम भ्याएर होइन बसेपछि आनन्द ढुक्क भयो नि त।
ढुक्क भयो। अब परिवारलाई पनि हेर्नु पर्यो है, अब छोरा मान्छे भएपछि अब गर्नै पर्यो यताउति।
बस्यो छोरा मान्छे भयो,
अब अहिले अब तरकारी सरकारी यताउति खाकसाङ सुत्रुङ यसो लानु पर्यो, बेलुका भएर टक्क बस्नु पर्यो।
छोरा मान्छे जिम्मेवारी हुनुपर्ने।
हो हजुर पनि बोल्नु न यसो टक्क लाएर मजाले। बब्बालै छ नि, अलि अलि छ बब्बाल। हेर्नुहोस् आजको शनिबारको दिन टक्क लाएर मिठो तरिकाले आनन्द। त्यहाँ बस्दा बस्दा एकदम जाडो भयो, गर्मी भयो जस्तो भयो, यहाँ आउनु जाडो जाडो होला जस्तो छ। धुप पनि भयो अनि टक्क लगाएर मजा पनि।
राम्रो।
तरिकाले चाहिँ यसरी बस्नुपर्छ क्या टक्क लगाएर चाहिँ। एक्सपिरियन्स छैन,
पर्यटन भयो, ट्याक्सी आउँथ्यो,
एक्सपिरियन्स छैन भनौँ न, एक्सपिरियन्स भइदियो भए राम्रो हुन्थ्यो।
एक्सिडेन्ट भएन के भन्नु के भन्नु
आउट फिल हुन्छ नि त कसैसँग बोल्दाखेरि। जस्तै म पनि अब मान्छेहरूको भिडभाडमा होइन, जस्तै कसैसँग यसो बोलौँ, ठुलो क्यामेरा देख्यो भने त आफू पनि औडा हुन्छ फेरि, लास्टै औडा हुन्छ।
ठुलोमा भिज्न पऱ्यो, सानोबाट ठुलोमा जाँदा बेलामा अलिकति गाह्रो हुन्छ।
त्यही हो, युट्युबमा काम गर्ने भएपछि त कहिलेकाहीँ कन्टेन्ट के बनाऊँ कस्तो बनाऊँ भन्छ होइन, अनि घरिघरि एउटै टाइपको कन्टेन्ट बनाइराख्यो भने मान्छेहरूलाई पनि इरिटेटिङ जस्तो लाग्छ क्या।
मजा आउँदैन, फरक फरक दिन पर्छ क्या हाम्रो अडियन्सहरूलाई।
कहिलेकाहीँ रिभ्यू सिभ्यू हानेको ट्याक्क टुक्क होइन, छोटो मिठो हानिदिनुपर्छ। कहिलेकाहीँ आफूले मनको कुराहरू यस्तो भयो आज लाइफमा यस्तो हुँदैछ यार, अब तपाईँहरूले यस्तो नगर्नु भन्यो भने यस्तो मजा लाग्छ यार। अब हेर्ने मान्छेले पनि टक्क लाएर हेरोस् न नजर तरिकाले है। तर तपाईँहरूले चाहिँ यसरी नचलाउनु होला है फेरि है, फेरि यो चाहिँ म चाहिँ आफ्नो उसको लागि मात्र गरेर आयो है, यसरी नचलाउनु होला त्यही भन्न चाहन्छु होइन। टक्क लाएर चाहिँ एक ठाउँमा यसो बसौँ अनि त्यसपछि अनि हामी चाहिँ अनि अहिले ए आमा मोमोका डल्ला जस्तो निकाल्यो यार, ए रामा। र अनि उस ल्याएर है ल्याएन चाहिँ यस्तो पहेँलो हुँदो रहेछ त, गाईको हो र यो?
गाईको त हो।
गाईको हो? ओ माई माथि के छ? माथि के छ?
छ छ छ।
ऊ पानी पर्यो। ओए भाइ के अरे भाइसँग चाहिँ ए कट्टु, मेरो कट्टु रहेछ, ए अर्को कट्टु रहेछ, केटा हो यार, केटा हो, केटा हो, कट्टु रहेछ, सबै कुरा रहेछ गाइजहरू होइन। त्यही भएर पानी पर्छ क्या होइन। अनि वर्ल्ड कप हेरेको थिएँ, निन्द्रा लाग्थ्यो कि अनिन्द्रा भइरहेको थियो मलाई, अनि त्यही भएर चाहिँ निन्द्रा लागिरहेको थियो क्या। त्यही भएर गाइस निन्द्रा लागेको थियो, निन्द्राले केही कट्टु रहेछ नि त मेरो। यो बा उस गरेर त यो कट्टु ल ल फालिदिउँला क्या। मोही र मकै खाने कसले भनेको फेरि? उचाल्ने को हो फेरि? तिमी हो उचाल्ने?
बाउ हो।
बेरी ल हेर, ल हेर, कान्छीले हेर्न कसरी हेर्के कान्छीले।
उसिन्ने भुट्ने भनेको मकै भुट्ने भनेको त उसिन्ने भनेको त मिठो हुन्न अरे।
हजुर
मोही मकै खाने भनेर दही
उसिनेको त कहाँ मिठो हुन्छ त नि, दुधे मकै त भुटेको मिठो हुन्छ क्या, पोलेको यसरी उसमा पोलेको त यता ठिक हुन्छ। अनि एकछिन यताउति गरेर आएको थियो, अनि त्यही भएर चाहिँ अब पानी पर्छ, अब बेलुका भएपछि सरर लाएर पानी पऱ्यो भने राम्रो हुन्छ। पसिना यति बगेको छ कि आज चाहिँ नुहाउँ नुहाउँ जस्तो भइछ फेरि, अब के गर्ने, भोलितिर नुहाउनु पर्ला। भोलि म पनि नुहाउने, यो कान्छी पनि नुहाउने, बुझिस्?
घिउ राखिदेऊ त म
ल ल घिउ राखिदिन्छु, अब यताउति गर्छु अनि त्यसपछि अनि यताउति गरेर भेट्छु होइन गाइजहरू।
मोही लिएर आउँछु।
अब आज यताउति भएर ट्याक्क कुरो भइरहेछ। ल चाहिँ अब केटा हो, अब यताउति गरेर चाहिँ अनि भेट्ने प्रयास गर्छु नि त। आज चाहिँ अलिकति निन्द्रा लागेको छैन, अब निन्द्रा अब के गर्ने, त्यस्तै त्यस्तै होला है त गाइजहरू। फाइनल चाहिँ अहिले चाहिँ घर आइपुगेको छु, अनि आएर चाहिँ पानी सानी घर त अघि नै आइसकेको, अनि यहाँनिर चाहिँ पानी सानी परेको छ होइन। अब मौसमको हालत यस्तै छ होइन, अहिलेको मौसम यस्तो छ। अनि आज चाहिँ भाइसँग यसो हल्का फुल्का चाहिँ यसो घुमेको थिएँ, खासै त्यसो राम्रोसँग त घुम्न पाइएन, तर गर्मी उमेरसम्म त लास्टै गर्मी हुँदो रहेछ साथीहरू यार, लास्टै बवाल तरिकाको गर्मी हुँदो रहेछ। आज माइक साइक पनि लिएर गइनँ, अनि खासै केही पनि लिएर गएन कि गाइजहरू, अब लिएर जानुपर्ने रहेछ होइन। अनि त्यही भएर हो अलि भाइसँग बसेर यसो खाजासाजा खाएको थिएँ, अलिकति खाना मन त्यति चाहिँ साह्रो मन लागेको छैन। अनि अहिले पछि एकछिनपछि खानासाना खान्छु होला, अनि खानासाना खाएर अनि यताउति गरेर ब्लग पनि भ्याउँछु होइन। हिजोको ब्लग चाहिँ रिजन चाहिँ त्यही हो, हिजो चाहिँ nobody want care me at this time भनेको चाहिँ जुन 18 जुन 19 तारिकमा चाहिँ nobody can not care me भने जस्तो हो पुरा। त्यो रिजन चाहिँ बुझ्नु होला होइन। अनि हिजो कति कति हो भनेर पनि तपाईँहरूले आफैले बुझ्न सक्नुहुनेछ होइन। अनि त्यही भएर होला सायद। अनि यो चाहिँ अब विविध कारणले गर्दाखेरि पनि मैले ब्लग बनाएको थिएन, अनि अलिकति तनाव स्ट्रेस पनि थियो मलाई, अनि त्यही भएर चाहिँ बनाएको थिएन। अनि आज यसो ब्लग बनाऊँ भनेर भाइसँग यसो यताउति गरेको छु होइन। अब भाइ पनि अब भाइसँग नि अब धेरै भयो रमझम नगरेको भन्नाको मतलब भाइसँग नि धेरै भेट नभएको भन्नाले धेरै यसो त्यति साह्रो घुमघाम गरेको छैन नि त, भाइसँग त्यति साह्रो घुमेको छैन नि त। अनि त्यही नै हो गाइस। अनि अब त्यही नै हो, सबैजना त्यस्तै हुन्छ होइन।
अब कहिलेकाहीँ घुम्न जाऊँ, यस्तो गरौँ उस्तो गरौँ होइन, टक्क लगाएर भिडियोहरू बनाऊँ, टक्क लगाएर निस्क्यौँ भनेर चाहिँ यसो गएको। आज चाहिँ कामले गर्दाखेरि पनि अलिकति स्ट्रेस भन्नाले अलिकति टेन्सन थियो, भएन भने के गर्ने होला भनेको। फाइनली चाहिँ काम पनि गरेको अनुसारको सक्सेस पनि भयो। फोन गरेँ यताउति गर्दाखेरि पनि सक्सेस भयो। अब केही न केही एउटा कुराहरू सिकिन्छ भन्ने कुरा हो है। आफ्नो फिल्डमा गएर त्यसलाई मिस्टेकली गरेर चाहिँ कामहरू गऱ्यो भने चाहिँ राम्रो हुन्छ। अनि विगत विविध कारणले गर्दाखेरि पनि अलिकति अप्ठ्यारो हुन्छ होइन। अनि अब त्यही हो, ब्लग पनि अब हेर्नु होला होइन। अनि मनोरञ्जनहरू अलिकति इन्टरटेनमेन्ट तरिकाले ब्लगहरू हेरिदिनु होला, राम्रो गर्नु होला र साथसाथै माया पनि गरिदिनु होला भन्ने आशा गरिराखेको छु। आजको ब्लग पनि अब यताउति भइराखेको छ गाइजहरू। अब ब्लग पनि अब यहाँ चाहिँ म यहाँ इन्ड गर्न गइरहेको छु। अहिलेसम्म भिडियो लाइक गर्नु, डिसलाइक गर्नु, च्यानलमा नयाँ छ भने सब्सक्राइब गर्नु होला। And till then, love you चाहिँ।